साथीहरू, कुनै पनि आन्दोलनको नेतृत्व त्यो आन्दोलनकर्ता पार्टी अथवा सङ्गठनको नेतृत्व अथवा नेताले गर्छ। अहिले पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीका रिहाईका लागि जुन सडकमा आन्दोलन भइरहेको छ, त्यो आन्दोलनमा नेतृत्ववर्गका कुनै पनि व्यक्तिले त्यो आन्दोलनमा नेतृत्व गरेको देख्नु भएको छ। महेश बस्नेतले प्रहरीका भाँटा खाएका छन्, शङ्कर पोखरेलले प्रहरीका भाँटा खाएर घाइते भएका छन्, रामकुमारी झाँक्रीले खाएकी छिन् अनि सूर्य थापा जस्ता व्यक्ति यो आन्दोलनमा कहाँ छन्? अनि जनताले रगत बगाइदिएर, जनताले आन्दोलन गरिदिएर सधैँभरि यिनीहरूलाई सत्ताको रस स्वादन गराइदिनु पर्ने? यो देशमा जनता मरिदिएर नेताहरूलाई मोजमस्ती गर्नका लागि यो लोकतन्त्र र प्रजातन्त्र हो। 10 वर्षे जनयुद्धमा 17,000 नेपाली जनताले रगत बगाइदिएर प्रचण्डका छोरी रेणु दाहाल, गङ्गा दाहाल अनि बुहारीहरूलाई मन्त्री बनाउन, भाइहरूलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन अनि उनकी कान्छी छोरी गङ्गा दाहाललाई 27 लाखको ह्यान्डब्याग बोकेर हिँड्नका लागि जनताले सडकमा रगत बगाइदिनु पर्ने? अनि एमालेका नेताहरू जो केपी ओली भनेपछि हुरुक्क हुने र केपी ओली शक्तिमा हुँदाखेरि आफूले करोडौँ आर्जन गर्ने शक्ति र सत्तामा पुग्ने अनि अहिले तिनीहरूलाई बचाउनका लागि जनताले भाँटा खाइदिनु पर्ने। नेपाली काङ्ग्रेसले विगत यो 80 वर्षदेखिको आन्दोलन के शेरबहादुर देउबा, आर्जु देउबा र उनका छोरा जयवीर देउबालाई 40 अर्बभन्दा बढीको अकुत सम्पत्ति जोडिदिनका लागि हो? अनि के नेपाली जनताले सधैँभरि रगत बगाइदिएर यिनीहरूलाई सत्तासम्म पुर्याउने र यिनीहरूका 7 पुस्तासम्म पनि ढाडिँदा पनि नसकिने सम्पत्ति कमाउनका लागि हो जनताले आन्दोलन गरिदिनु पर्ने? यदि केपी ओलीका लागि आन्दोलन गर्नु छ भने महेश बस्नेत अगाडि आउनु पर्यो, रामकुमारी झाँक्री अगाडि आउनु पर्यो, सूर्य थापा अगाडि आउनु पर्यो, शङ्कर पोखरेल अगाडि आउनु पर्यो, योगेश भट्टराई अगाडि आउनु पर्यो। यिनीहरू मरेको बाघको जुङ्गा उखाल्न तम्सिने यी डरपोक र नालायकहरू आफू कुनामा पसेर अनि जनताका छोराछोरीलाई प्रहरीको भाँटा खुवाउनलाई सुर्याएर अगाडि पठाउने यिनीहरू नेता होइनन्। यिनीहरू कायरताले भरिपूर्ण भएका, अराजकता फैल्याएर सधैँभरि धमिलो पानीमा माछा मार्न पल्केका यी नालायकहरूका लागि आन्दोलनमा पुगेर भाँटा खाइदिने नेपाली जनताका छोराछोरीहरू देख्दाखेरि दिक्क लागेर आउँछ। आज खड्गप्रसाद ओलीलाई छुटाउनका लागि महेश बस्नेतले भाँटा खानु नहुने अनि खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदाखेरि गृहमन्त्री को म भन्दै उफ्रिने अनि खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदाखेरि सत्ताको नसामा चुर भएर अनेक खण्ड बोल्दै हिँड्ने एमालेका पदाधिकारीहरू आज खोइ आन्दोलनमा? अनि गरिब जनताका छोराछोरीले सधैँभरि यिनीहरूलाई सत्तामा पुर्याउन सत्ताको सिँढी चढ्ने एउटा खुड्किलो बनिदिनु पर्ने नेताको केही भूमिका हुँदैन। हामी नेपाली पनि उस्तै छौँ। यी किर्नाहरूलाई नेपाली जनताको रगत चुसाएर ढाडिनलाई हामी सिँढी बनिदिन्छौँ। यो हाम्रो आफ्नै गल्तीका कारणले गर्दाखेरि यी सब कुराहरू भइरहेका छन्। आन्दोलनमा जानुभन्दा अगाडि नेतालाई अगाडि सारेर मात्रै आन्दोलनमा जाने गरौँ। नेताले पनि भाँटा खानुपर्छ। नेताले भाँटा खाइसके पछाडि जनताले पनि खाँदा केही फरक पर्दैन।